नमस्ते साथीहरू, welcome back to my new video, new day new भ्लगको साथमा म उपस्थित भइसकेको छु। फेरि पनि भने चाहिँ म हिजोकै कामतिर लाग्दैछु। बिहान बिहानै घाँस काट्नुपर्छ, मेरो ड्युटी भनेको बस्तीहरू धपाल्नै पऱ्यो, गाउँघरको काम यस्तै छ। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ सल्लाह कमेन्टमा दिनुहोला। अनि नयाँ हुनुहुने साथीहरूले सब्सक्राइब, सेयर, लाइक, कमेन्ट चाहिँ नबिर्सी गर्नुहोला। साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ, खासै भिडियोहरू बनाउनु त आउँदैन तर पनि हल्का कोसिस गर्दैछु। मलाई सबैजनाले माया गरिदिनु होला है साथीहरू। आजको दिन भने चाहिँ साथीहरू यस्तो रहेको छ, पानी पर्दैछ, सिम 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 अनि सबै ठाउँ ढुमिरहेछ होइन साथीहरू। फेरि पनि भने चाहिँ म हिजोकै ठाउँमा घाँस काट्न आएको छु, हजुरहरूलाई देखाउँदैछु। अनि यो घाँस त काट्नै पर्यो साथीहरू। मेरो हालत भने चाहिँ यहाँ छ, यस्तो छ साथीहरू, के गर्नु गर्नै पर्यो। के भने चाहिँ म घाँस काट्न लागिरहेको छु। म कसरी घाँस काट्छु भनेर हेर्नु होला सबैजनाले। साथीहरू, म घाँस बारी बाँध्दैछु ल। फाइनल्ली मैले चाहिँ मेरो बारी बाँधिसकेँ, देख्नुहुनेछ बारीको घाँस गरौँ। फाइनली साथीहरू, मेरो चाहिँ बारी पुगेर म घरतर्फ जाँदैछु। बाटो भने कस्तो अप्ठ्यारो हेर्न सक्नुहुन्छ साथीहरू। म यो झस्कोरीबाट निस्किँदैछु। म यहाँ निस्किसकेँ साथीहरू बारीबाट। फाइनली साथीहरू, म चाहिँ रोडमा निस्किसकेँ। मेरो हालत चाहिँ यस्तो छ साथीहरू, रोडको अवस्था भने यस्तो छ। अब भने म घरतर्फ लाग्दैछु। अब भने चाहिँ म यो उकालो जानुपर्ने हुन्छ। आमा, यस्तो छ कि बाटो। म गलिसकेँ। साथीहरू, म चाहिँ रोडभन्दा माथि आइसकेँ नि त। रोडमुनि पनि हाम्रो बारी, यहाँ माथि पनि बारी, मकै बारी छ नि त। म चाहिँ गलेँ। म फाइनली घर आइपुग्न लागेँ। आयो। फाइनली साथीहरू, म चाहिँ घाँस लिएर घर पनि आइसकेँ, यहाँ देख्न सक्नुहुनेछ। अनि साथीहरू, मैले के के पालेको छु त हेर्न सक्नुहुन्छ। मैले अनि मेरो घरकोले देखाउँछु, तपाईँहरू हेर्नु ल। यसलाई पनि पालेको छु, यस चुवाचेलाई। अनि फेरि म अर्को चिज देखाउँदैछु, यो पनि पालेको छौँ, यो गाई अनि यो भैँसी देख्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ साथीहरू, दुईवटा छ। अनि यहाँ छ एउटा। यस्तै छ साथीहरू, केही फलेको छैन यो चोटि। इस्कुसहरू पनि केही फलेको छैन। हेर्नुहोस्, बोट भने यस्तो छ। म भने यता छु, म तपाईँहरूलाई के के देखाउँछु। यस्तो छ बोट भने यस्तो लहराइ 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 गएको छ। फल्ने भने चाहिँ केही फलेको छैन। पानी पर्दैछ साथीहरू। अनि मेरो एउटा अर्को सुँगुर देखाउँछु तपाईँहरूलाई। यहाँ छ साथीहरू, यो चाहिँ मेरो सुँगुर हो। चोचे।
मार्ने खाना। कहाँ चारो चाहिँ, कहाँ चारो चाहिँ खोज्नु छैन कोही। यो यस्तै हो, यो ऊ दिने र यहाँ। Bye bye. अनि साथीहरू म अर्को चिज तपाईँहरूलाई देखाउँछु। तपाईँहरूलाई के देखाउँछु, के देखाउँछु, के देखाउँछु, के फुलेछ त? यो के हो? यहाँ हेर्नुहोस् साथीहरू, यो फुलेछ। यो के हो साथीहरू? सो फाइनली साथीहरू म चाहिँ झाडीभित्र पसेर के गर्दैछु त? वरिपरि यस्तो छ, फुल तरुलहरू छ यिनीहरू चाहिँ छ, हेर्नुहोस्। यो चाहिँ भमरा रहेछ। यहाँ पनि फुलेको छ नि त। यो चाहिँ सबै फुल तरुल चारो हुन्छ, चारोको लागि। योचोटि चाहिँ के भन्नुहुन्छ भने केही फलेको छैन। पोहोरतिर त इस्कुस अगाडि फलिसकेको हुन्थ्यो, योचोटि त केही फलेको छैन, बोडा पनि भएन। अनि फर्सी अनि खरबुजाहरू केही भएको छैन साथीहरू। योचोटि सब्जीको यस्तो दुःख छ कि गाउँघरमा खायो भने यो इस्कुसको मुन्टा छ, केही फलेको छैन साथीहरू। भदौ लागिसक्यो, भदौ लाग्दा पनि केही फलेको छैन। यस्तो चिचिला पनि छैन, फुल फुल्दैछ भर्खरै। अब भने साथीहरू म घर जाँदैछु। मेरो सुमो यहाँ तल छ। हेर्नुहोस् फुल फुल सारा बेकार छ, यसलाई पनि पाल्नु परेको छ। यहाँ कुखुरा छोडेको छैन। मकै सकिएर चामल दिँदैछु साथीहरू कुखुरालाई। आह।
के छोड्ने त नि, गाह्रो छैन।
सबै नखाना। कुखुरा सबै बेचेर हो यति छ भात पनि। मेरो फुलबारी हेर्न सक्नुहुन्छ साथीहरू, यता छ। कस्तो दामी। यता पनि छ।